डियर स्टुडेन्ट्स, नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। आज हामी यो भिडियोमा चाहिँ सेमी कम्पाउन्ड इन्ट्रेस्टको बारेमा चाहिँ हामी पढ्नेछौँ। Semi annual compound interest, annually compound interest। आज चाहिँ हामी यसको बारेमा पढिरहेका छौँ। Dear students, semi annual compound interest भनेको के हो भने यो हामीले थाहा छ कि यो एउटा इन्ट्रेस्ट हो जसलाई चाहिँ 6 मन्थमा निकालिन्छ र यससँग फर्मुला हाम्रो के रहेको छ भने सिए भनेको कम्पाउन्ड एमाउन्ट पी र 1 plus R by 200 to the power T, CI is equal to P bracket 1 plus R by 100, sorry 200 को power 2T minus 1। Dear students, यो इन्ट्रेस्ट निकाल्ने फर्मुला, यो चाहिँ हाम्रो कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला। डियर स्टुडेन्ट्स, त्यस्तै गरी सिए एमाउन्ट निकाल्ने फर्मुला हामीसँग अर्को पनि फर्मुला के छ भने जस्तै कि मन्थ दिएको हुन्छ भने 1 प्लस आर बाई 200 को power 2T multiply 1 plus MR by 100। हामीसँग सिए निकाल्ने फर्मुला जहाँ मन्थ दिएको हुन्छ CI P bracket 1 plus R by 200 को पावर 2T र 1 plus MR divide 100, sorry 100 हुँदैन डियर स्टुडेन्ट्स, यहाँ हाम्रो 200 हुन्छ, 200 माइनस 1। डियर स्टुडेन्ट्स, यो हाम्रो चाहिँ फर्मुला रहेको छ। यो फर्मुला हाम्रो मन्थ दिएको हुन्छ भने यो फर्मुला, मन्थ दिएको छ र कम्पाउन्ड एमाउन्ट सोध्यो भने यो फर्मुला, र यसमा जुन मात्र इयर दिएको छ मन्थ दिएको छैन भने यो फर्मुला हामीले युज गरेर सिम्प्लिफाई गर्न सक्छौँ। र यहाँ पनि के छ भने मात्र इयर दिएको हुन्छ भने यो फर्मुला युज गरेर हामी सोल्भ गर्न सक्छौँ। यदि कहिलेकाहीँ के हुन्छ भने इयर पनि दिन्छ मन्थ पनि दिन्छ भने त्यो अवस्थामा डियर स्टुडेन्ट्स हामीले यो फर्मुला युज गरेर अनि हामीले के गर्नु पर्यो भने सोल्भ गर्नुपर्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ यससँग सम्बन्धित हामी इक्जाम्पल पनि स्टडी गर्नेछौँ। डियर स्टुडेन्ट्स, इक्जाम्पल पढ्नुभन्दा अगाडि एक दुईवटा अझ पनि फर्मुलाको बारेमा हामीले जानकारी लिनु पर्यो। When the rate of interest are different, dear students, जब इन्ट्रेस्टको रेट जब डिफरेन्ट हुन्छ भने त्यो अवस्थामा जस्तै कि R1 दिएको छ, R2 छ, R3 दिएको छ भने यो अवस्थामा चाहिँ हामीले कुन फर्मुला युज गरेर चाहिँ हामी सिम्प्लिफाई गर्ने त? डियर स्टुडेन्ट्स, यसको लागि चाहिँ सिए निकाल्ने हामीसँग फर्मुला के छ भने P 1 plus R1 by 100 को पावर टी र अर्को चाहिँ 1 plus R by R2 by 100 को पावर कति त टी। डियर स्टुडेन्ट्स, अब 2 इयरको दिएको हुन्छ भने यो 1 इयर हुन्छ, यो 1 इयर 2 इयर हुन्छ, 3 इयर दियो भने फेरि एउटा के हुन्छ भने 1 प्लस R3 by 100 भनेको यो के हुन्छ भने टी, यो 3 2 1, 1 इयर 2 इयर र 3 इयर यसरी गरेर हामी निकाल्न सक्छौँ। सिआईको लागि पनि हामी फर्मुला युज गर्न सक्छौँ। P bracket 1 plus R1 by 100 को पावर टी, फेरि 1 प्लस R2 by 100 को पावर T2 minus 1। यो हामीले फर्मुला युज गरेर चाहिँ हामी यदि इन्ट्रेस्ट डिफ्रेन्ट दिएको छ भने यो फर्मुलाहरू युज गरेर चाहिँ हामी क्वेसनलाई हल गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, अब चाहिँ हामी इक्जाम्पल गर्छौँ है त। इक्जाम्पल, अब चाहिँ इक्जाम्पल है। इक्जाम्पलमा इक्जाम्पल पहिला क्वेसन हामीले लिनुपर्छ। जस्तै कि इक्जाम्पलमा हामीसँग के क्वेसन रहेको छ भने, सपोज मानौँ कि हामीसँग छ P is equal to 5000 र टी is equal to छ भने 1 1/2 र अर्को चाहिँ आर हामीसँग कति छ भने डियर स्टुडेन्ट्स, are भनेको 10% छ। यानि we have, अब यसलाई सोल्भ गर्दाखेरि हामीसँग सोलुसन र here P is equal to 5000, T is equal to 1 1/2 र चाहिँ R is equal to 10% given छ। र हामीले निकाल्नु के छ भने सिआई निकाल्यो भने इक्वल टु what, CI निकाल्नु छ। We have, हामीसँग फर्मुला छ। के फर्मुला छ भने डियर स्टुडेन्ट्स, योभन्दा अगाडि फर्मुला लेखेको P bracket 1 plus R by 200 को power 2T minus 1। Dear students, यो हाम्रो फर्मुला रहेको छ। पी भनेको कति छ भने 5000 र 1 प्लस are भनेको कति छ भने 10 बाई कति छ भने 200 र 2। डियर स्टुडेन्ट्स, यसलाई हामीले सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ? 3/2 हुन्छ। भनेको 3/2 minus 1। Dear students, 5000 र यहाँ हाम्रो कति हुन्छ भने यो क्यान्सल, 210 डिभाइड 200को पावर कति हुन्छ भने 3 माइनस 1, यो ब्राकेट रहिरहन्छ। डियर स्टुडेन्ट, 5000 र अब चाहिँ यसलाई हामीले सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ डियर स्टुडेन्ट्स? यो क्यान्सल गरेर यसमा डिभाइड गरेर तिनचोटि लेख्यो भने कति आउँछ भने हाम्रो, जस्तै कि यसमा डिभाइड गर्नु होला 200ले, जति आउँछ त्यसलाई फेरि 3 टाइम लेखेर मल्टिप्लाई गर्नु होला र माइनस 1 गरेपछि कति आउँछ? 0.157625। र अब यसमा मल्टिप्लाई गर्नु छ भने डियर स्टुडेन्ट्स, यो इन्ट्रेस्ट कति आउँछ? 788.125। डियर स्टुडेन्ट्स, हाम्रो कति एन्सर आउँछ भने 788.125। Dear students, simplify गरेर हेर्नु होला, यति नै एन्सर यसको आउँछ। डियर स्टुडेन्ट्स, अर्को चाहिँ हाम्रो अब अर्को इक्जाम्पल हाम्रो के छ भने, जस्तै कि मानौँ कि हामीसँग क्वेसन छ P is equal to suppose that, suppose है त, सपोज that मानौँ कि र यो सोल्युसन है, P is equal to Rs 8000, कति छ? 8000। R1 is equal to 3%, R2 is equal to 4% भनेको सिआई कति हुन्छ त? हामीले 2 इयरको निकाल्नु छ भने सिआई कति हुन्छ? सिआईको फर्मुला चाहिँ डियर स्टुडेन्ट्स हामीसँग P bracket 1 plus R by R100, यो T one time, 1 plus R2 by 100 T यो टु टाइम र माइनस 1। डियर स्टुडेन्ट्स, यो पी भयो। अनि यहाँ 1 प्लस are भनेको कति छ भने 3 बाई 100, यहाँ भनेको 1 प्लस 4 बाई 100 र माइनस 1। डियर स्टुडेन्ट्स, यहाँ कति छ भने 8000, यहाँ हुन्छ 103 by 100, 104 by कति हुन्छ भने 100 र minus 1। Dear student, 8000, 8000। अब यसमा मल्टिप्लाई 1 कति हुन्छ भने अब यसरी गर्न सक्छौँ, 1.03 multiply 1.04 minus 1। Dear student, 8000। अब चाहिँ डियर स्टुडेन्ट्स, यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने हामीले चाहिँ हेर्नु पर्यो है त। मल्टिप्लाई कति छ भने यहाँ 1 पोइन्ट 03 multiply 1.04 multiply गरेर यति आयो माइनस वान, माइनस वान गरेपछि कति आयो त 0.0712। अब मल्टिप्लाई 8000, 8000 मल्टिप्लाई गरिसकेपछि कति आयो डियर स्टुडेन्ट्स हाम्रो एन्सर 569.6। डियर स्टुडेन्ट्स, हाम्रो एन्सर कति आयो भने यति आयो। डियर स्टुडेन्ट्स, यदि तिनवटा हाम्रो R1 R2 rate दिएको हुन्छ, डिफ्रेन्ट रेट दिएको हुन्छ भने यसरी चाहिँ हामी फर्मुला युज गरेर चाहिँ हामी सोल्भ गर्न सक्छौँ। ध्यान दिएर हेर्नु होला है त। अब चाहिँ नेक्स्ट क्वेसन डियर स्टुडेन्ट्स, अर्को एउटा चाहिँ हाम्रो इक्जाम्पल के रहेको छ भने at what time the compound amount of Rs 16,000। Dear students, हाम्रो स्क्रिनमा के क्वेसन रहेको छ भने 16,000 एमाउन्ट भएको आरएस उसको 10%मा र उसको एमाउन्ट सिए चाहिँ एमाउन्ट कति पुगिरहेको छ भने 79,860। Dear students, at what time, कति समयमा यति प्रिन्सिपलको 10%को रेटले सिए भनेको कम्पाउन्ड एमाउन्ट भनेको यति पुगिरहेको छ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीले के दिएको छ? कम्पाउन्ड एमाउन्ट दिएको छ। कम्पाउन्ड एमाउन्टको फर्मुला हामी युज गर्छौँ, CA is equal to P 1 plus R by 100 को पावर टी। डियर स्टुडेन्ट्स, सिए भनेको कति छ? 79,860। पी हामीसँग छ 6, कतिवटा जिरो छ भने चारवटा जिरो छ। अनि 1 प्लस यो भनेको 10 बाई 100 को पावर कति छ? टी छ। डियर स्टुडेन्ट, सिम्प्लिफाई गर्दाखेरि यो प्रडक्ट्सको रिलेसन छ, यता आएर के हुन्छ भने डिभाइड हुन्छ। डिभाइड भइसकेपछि डियर स्टुडेन्ट्स यो कति हुन्छ? 1 010 डिभाइड 100 को पावर कति भयो? टी भयो। डियर स्टुडेन्ट्स, यो क्यान्सल भएर 1.1 को पावर कति भयो भने टी, कति भयो? टी भयो। अब डियर स्टुडेन्ट्स, हामीले के गर्नु पर्यो भने अब यसलाई डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि 79,860 divide 61234, dear students 1.331 आएको छ। डियर स्टुडेन्ट्स, अब हामीले के आइडिया लगाउने त्यसमा? हामीले त टीको भ्यालु चाहियो। त हामीले के इन्डेक्समा पढेका छौँ भने कि यदि बेस सेम छ भने पावर इक्वल हुन्छ। त यानि कि बेस सेम गर्नको लागि हामीले यसलाई मल्टिप्लाई नगरेर यो जति छ त्यतिलाई दुई तिन पटक हामीले मल्टिप्लाई गरेर चेक गर्ने त एउटा यो छ उपाय। जस्तै 1.1.1 भनेको फेरि 1.1, यानि कि डियर स्टुडेन्ट्स मैले 1.1लाई 3 टाइम्स मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आइरहेको छ भने हेर्नु त यहाँ 1.331 आइरहेको छ। यानि कि 1.1 multiply 1.1 multiply 1.1 गर्दाखेरि हाम्रो के भइरहेछ त? यानि कि 1.1 को पावर त हामी 3 लेख्न सक्छौँ, अनि 1.1 को पावर कति भयो त? टी छ। बेस सेम छ भने पावर के हुन्छ? इक्वल हुन्छ। अनि 3 इयर, 3 वर्षमा उसको प्रिन्सिपल 60,000को 10%को रेटले यति उसको के भइरहेछ भने एमाउन्ट पुगिरहेको छ। डियर स्टुडेन्ट्स, यो हाम्रो के थियो भने नेक्स्ट इक्जाम्पल थियो। डियर स्टुडेन्ट्स, त्यसै गरी अब चाहिँ हामीले के हुन्छ भने योभन्दा अब अलिकति हामी चाहिँ कम्प्लेक्स क्वेसनमा हामी जान्छौँ, जसमा के रिलेसन दिएको हुन्छ भने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टलाई कम्बाइन गरेर अब हामीले स्टडी गर्छौँ। आज चाहिँ हाम्रो जुन यो भिडियो थियो भने यसमा हामी भिडियोमा के पढ्यो त? यो भिडियोमा हामीले के सिक्यौँ भने भनेको हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू के के हो र त्यो फर्मुलालाई कसरी युज गर्ने विथ the इक्जाम्पलद्वारा हामीले सिक्यौँ। त्यस बाहेक पनि हामीले एउटा फर्मुला के सिक्यौँ भने कि यदि इन्ट्रेस्ट are different, यदि इन्ट्रेस्ट डिफ्रेन्ट दिएको छ भने इन that condition Which formula we have to use for solving this question? त्यो क्वेसनलाई सोल्भ गर्नको लागि हामीले कुन चाहिँ फर्मुला युज गर्छौँ भने त्यसको बारेमा हामी सिक्यौँ त। डियर स्टुडेन्ट्स, अब एउटा नेक्स्ट क्वेसन म लिन्छु, अलिकति क्वेसन लङ जान्छ। डियर स्टुडेन्ट्स, अब लङ क्वेसनमा के छ भने जस्तै कि यहाँ क्वेसन एउटा भनेको छ, म लेख्छु क्वेसन है त। क्वेसन नम्बर एउटा 1 के छ भने जस्तै कि यो बुकको क्वेसन छ, Find the different between the compound and simple interest on RS 7500 in 2 year at 10% per annum. Dear students, स्क्रिनमा हाम्रो क्वेसन यो रहेको छ। डियर स्टुडेन्ट्स, यो क्वेसनलाई कसरी सोल्भ गर्ने त? डियर स्टुडेन्ट्स, सबभन्दा पहिला क्वेसनलाई बुझ्नु, सबभन्दा पहिला क्वेसनलाई एकचोटि रिडिङ गर्नुपर्छ। रिडिङ गरिसकेपछि त्यसमा के के दिएको छ भने त्यो कुरा हामीले लेख्नुपर्छ। लेखिसकेपछि त्यसपछि हामीले के निकाल्नु छ भने त्यसलाई वाटले सङ्केत गर्नुपर्छ र त्यसपछि फर्मुला एप्लाई गरेर त्यो क्वेसन सोल्भ हुन्छ कि भनेको अर्को कुनै मेथड एप्लाई गरेर सोल्भ हुन्छ भने यो कुरा हामीले पहिला सोच्नुपर्छ र त्यसपछि we have to start the solve the question. We have to start solving the question. Dear students, P is equal to compound and the simple interest on यति कति रुपियाँको निकाल्नु छ आरएस? प्रिन्सिपल हामीसँग कति छ? 7500। कति टाइमको लागि निकाल्नु छ? 2 इयरको लागि निकाल्नु छ। कति इन्ट्रेस्टमा निकाल्नु छ? 10को इन्ट्रेस्टमा निकाल्नु छ। के के निकाल्नु छ? सिआई निकाल्नु छ र त्यसपछि के निकाल्नु छ? एसआई निकाल्नु छ। सिआई एसआई निकालिसकेपछि डिफ्रेन्ट भनेको छ। डिफ्रेन्ट भनेको के गर्नुपर्छ? CI minus SI equal to what? यति भनेको हामीले काम गर्नुपर्छ। डियर स्टुडेन्ट्स, यति काम गर्नुपर्छ भने अब हामी सुरु गर्छौँ। We know that हामीलाई थाहा छ कि एसआईको फर्मुला हुन्छ PTR by 100। Dear students, P 7500 and 2 into 10 by कति हुन्छ भने 100। डियर स्टुडेन्ट्स, यो 10 10 क्यान्सल हुन्छ, 0 0 0 15 कति आयो भने डियर स्टुडेन्ट्स 1500 कि 15,000 हुन्छ। 0 0 क्यान्सल भयो, एस एस एउटा यो पनि जान्छ, यो पनि गयो भने यो मात्र हाम्रो कति हुन्छ? 1500 हुन्छ। Dear students, again we know that हामीलाई थाहा छ CI is equal to P 1 plus R by 100 को power T minus 1। P is equal to 7500 र यो भनेको 1 plus 10 by 100 minus 1 र टी भनेको कति छ? 2 इयर। डियर स्टुडेन्ट्स, सिआई कति छ भने 7500 र 110 बाई 100 को पावर 2 माइनस 1। अब यहाँ हुन्छ 7500 र यो हुन्छ क्यान्सल भएर 1.1 को whole square minus 1। Dear students, 7500 र यहाँ मल्टिप्लाई गऱ्यो भने कति हुन्छ भने 1.21। डियर स्टुडेन्ट्स, हेरौँ यहाँ कति हुन्छ। यहाँ हामी मल्टिप्लाई 1.1 मल्टिप्लाई 1.1 भनेको कति भयो त? 1.21 minus 1। Dear students, 7500 multiply minus 1 कति आयो भने 0.21। अब चाहिँ मल्टिप्लाई 7500। Dear students, कति आयो भने 1575। डियर स्टुडेन्ट्स, यति आइसकेपछि यो हाम्रो के हो भने सिआई। रिक्वायर्ड हामीले के चाहियो त? Required difference CI minus SI equal to कति हुन्छ भने 1575 minus 1500। अनि यसलाई माइनस गऱ्यो भने कति आउँछ भने डियर स्टुडेन्ट 75। डियर स्टुडेन्ट्स, मात्र हाम्रो कति एन्सर आउँछ भने 75। डियर स्टुडेन्ट्स, यो हाम्रो स्क्रिनमा क्वेसन रहेको छ। डियर स्टुडेन्ट्स, यसलाई राम्रोसँग बुझ्नु, राम्रोसँग पढ्नुहोस्, नआएको कुरालाई सेयर गर्नुहोस्। आजलाई यति नै। फेरि चाहिँ म भोलि चाहिँ एक्सर्साइजसँग सम्बन्धित क्वेसन म 8-10वटा लिएर उपस्थित हुनेछु नेक्स्ट भिडियोमा। भोलि चाहिँ के हुन्छ भने हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको एक्सर्साइज के हुन्छ भने हाम्रो कम्प्लिट हुन्छ। आजको लागि यति नै। Take care, bye.